आज चाहिँ हामी केराको तरकारीलाई बनाउनेछौँ र अति नै सजिलो बन्ने र कतिचोटि हामीलाई धेरै मनपर्ने र नयाँ खानेकुरा यो केराको तरकारी बनाउनको लागि आज हामी यो कोसिस गर्नेछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। जसको लागि यो चाहिँ हरियो केरा हो। यो तरकारी चाहिँ हामी काँचो केराबाट नै तयार गर्ने हो। मैले तयार गरेर लिइसकेँ र अलिकति एउटा चक्कु निकालेँ र काट्नको लागि यो केरा यसरी लिएको छु। दुई साइडको छेउबाट यसरी फ्याँकिदिएँ र बिचबाट सानसानो चिरा हल्का हल्का यसरी बनाउने, जसले गर्दाखेरि चाहिँ केरा यो केलाउनलाई एकदमै सजिलो हुन्छ। यसरी बोक्रा सजिलैसँग निस्कन्छ पनि। र त्यसपछि यसरी मैले काटिरहेको छु। यस्तो तरिकाले मलाई चाहिने केराहरू यसरी सबै काटेर तयार गरेर राखेँ र यतिको तयार भयो। अब यसलाई सुरुमा त फ्राई गर्छौँ। तेल अलिकति राख्ने, तेल मजाले तातियोस् र काटेको केरालाई यसरी सबै यसरी राख्ने। अब यस बिचमा यसलाई चलाउँदै पकाउँदै जानुपर्छ। यो केरा चाहिँ सुरुमा हामी भुट्ने हो, फ्राई गर्ने। अदुवा र लसुनको पेस्टलाई अलिकति राखिदिएको छु। थोरै नुन पनि माथिबाट छर्किदिएँ र अब यसलाई फेरि पनि चलाइदिनुपर्छ। र केरालाई चाहिँ मैले लगभग लगभग 15 मिनट जति फ्राई गरिसकेपछि मैले निकालेर एक ठाउँमा राखिदिएँ र यसको लागि मसलाको लागि अलिकति तेललाई यसरी राखेँ। तेल तातिसकेको छ। अब यसमा अलिकति मेथीको दानालाई राखिदिने, थोरै हरियो खुर्सानी पनि राख्ने र प्याजलाई पनि यसरी राखिदिनुपर्छ। सबैलाई मैले मसिनो चप गरेर काटेको छु र सबै सामग्रीहरूलाई यसरी चलाइदिनुपर्छ। र यो प्याज चाहिँ हल्का मात्रामा ब्राउन हुन थालेपछि अलिकति बेसार राख्ने र फेरि अदुवा र लसुनको पेस्टलाई राखिदिने र यसलाई पनि यसरी चलाइदिनुपर्छ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लागिरहेको छ भिडियोलाई लाइक गर्नलाई नभुल्नुहोला। र त्यसपछि अलिकति करी पाउडरलाई मैले यसरी राखेको छु, करी मसला, थोरै रातो खुर्सानीको धुलोलाई पनि राखेँ, पिरो थप घट गर्न सकिन्छ। र फेरि पनि बिचमा यसरी चलाउने, लगभग लगभग 2 मिनटपछि नुन पनि अलिकति राखिदिने र यसलाई यसरी चलाउने। र अलिकति मैले टमाटरको पेस्टलाई प्रयोग गरेको छु। यदि टमाटरको पेस्ट भएन भने मसिनो फाइन चप गरेर पनि टमाटरलाई युज गर्न सकिन्छ। हल्का मात्रामा मसला पाकेपछि अलिकति पानी राख्ने र यसलाई यसरी चलाइदिने। अलिकति गरम मसलाको धुलोलाई पनि माथिबाट राखिदिने। यो सबै प्रोसेस गर्दा लगभग लगभग 20 मिनट जतिको समय लाग्छ। र माथिबाट फ्राई गरेको केरालाई अब यसरी राख्ने र अब यसलाई यसरी मिलाएर चलाइदिनुपर्छ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र भिडियो मन पर्यो भने लाइक सेयर गर्नलाई नभुल्नुहोला। आजको रेसिपी जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्न पनि नभुल्नुहोला। र बिचमा यसरी चलाउँदै पकाउँदै जाने र मैले यसरी छोपेर लगभग लगभग 10 मिनट जति पकाएको छु र फेरि निकालेर यसलाई मजाले मिक्स हुने गरी चलाइदिनुपर्छ। अब चाहिँ माथिबाट कसुरी मेथीलाई यसरी राखिदिने, थोरै यो धनियाँको पातलाई पनि यसरी राखिसकेपछि अब यसलाई यसरी चलाइदिने। एकदमै मिठो प्रकारको बासना पनि आइरहेको छ। थोरै कागतीको रसलाई पनि माथिबाट राखिदिएको छु र यसलाई फेरि पनि यसरी चलाइदिएँ र लगभग लगभग यसरी हाम्रो केराको तरकारी चाहिँ तयार भएको छ। र मैले चाहिँ सबैलाई यसरी चलाएपछि अब एउटा भाँडामा सर्भ गर्नलाई राखेको छु। र अति नै सजिलो बन्ने र बनाउनलाई सजिलो, खानलाई अति नै मिठो र नयाँ यो खानेकुरा केराको तरकारी तयार पनि भयो। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक सेयर च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यस्तै नयाँ नयाँ रेसिपी फेरि पनि तपाईँहरूको बिचमा लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।